होइन, त्यो दुर्गा प्रसाईजीको पटक उहाँसँग लडाइँ पनि परिसकेको, यहाँ कुनै पनि विषयमा अलिकति समाजलाई अराजक बनाउने, उत्तेजित बनाउने, के बोल्दा के हुन्छ भन्ने थाहा नहुने, महिलाहरूलाई तथानाम गाली गर्ने, होइन, त्यो दुर्गा प्रसाईजीको अराजकतै हो। जसले जे भने पनि यसलाई जसरी व्याख्या गरे पनि यसको जिम्मेवारी चाहिँ यो जुन आन्दोलन गर्नुभएको थियो नि, आन्दोलनलाई कसरी मुभमेन्टलाई लिड गर्ने, आन्दोलनले केही देख्दैन, खालि उग्रता र उद्दण्डता मात्रै देख्छ। त्यस्तो बेलामा आन्दोलनको उद्देश्य स्पष्ट हुनुपर्थ्यो, त्यो केही छैन, निहत्था। हिजो फेरि को मरे भन्दाखेरि जनताकै छोरा त मऱ्यो नि, त्यस होइन बन्दैन। देश दुई चार सपुत मरेर नगए, तर त्यो मर्ने सपुत चाहिँ जनताको छोरो, गरिबको छोरो हुनुपर्छ। ठुला बडाका छोराछोरीहरू मरे भने त होइन यो देशमा लुटेर खाने कसले त नि भन्नु।
ज्वालाजी, स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यो हिजोको घटना अत्यन्तै दुःखदायी घटना देखिएको छ। तपाईँ पनि फिल्डमा अहिले त्यहाँबाट पनि आउनुभयो, के पाउनुभयो अवस्था कस्तो कस्तो देख्नुभयो तपाईँले?
जुन हिजोको घटना थियो, हिजो चाहिँ म यो घटनालाई प्रत्यक्ष रूपमा साथीहरूको लाइभ हेरेर बसिरहेको थिएँ र मैले मेरो फेसबुक, मेरो सञ्जाल मार्फत पनि मेरो धारणा चाहिँ सार्वजनिक गरिसकेको छु। कुरा के हो भनेदेखि हामीले जुनसुकै तरिकाका आन्दोलन गर्दाखेरि पनि जहिले पनि शान्तिपूर्ण शान्तिपूर्ण भनेर भन्दै गयौँ। अब मलाई हजुरले एउटा सञ्चारकर्मीको हिसाबले सोध्नुहुन्छ अथवा एउटा राजनीतिमा लागेको एउटा व्यक्तिको हिसाबले सोध्नुहुन्छ, मैले अहिले निष्पक्ष नागरिकको आँखाबाट हेर्दै गर्दाखेरि चाहिँ हिजोको घटना चाहिँ अराजकतै हो। जसले जे भने पनि यसलाई जसरी व्याख्या गरे पनि यसको जिम्मेवारी चाहिँ यो जुन आन्दोलन गर्नुभएको थियो नि, आन्दोलनलाई कसरी मुभमेन्टलाई लिड गर्ने, भोलि आन्दोलनमा सम्भावित खतराहरू के के हुन सक्छन्। हुन त आन्दोलनकारीहरूको त्यहाँ कुनै जात पनि हुँदैन, धर्म पनि हुँदैन, भाषा पनि हुँदैन, आन्दोलनले केही देख्दैन, खालि उग्रता र उद्दण्डता मात्रै देख्छ। त्यस्तो बेलामा आन्दोलनको उद्देश्य स्पष्ट हुनुपर्थ्यो, त्यो केही छैन, निहत्था। हिजो फेरि को मरे भन्दाखेरि जनताकै छोरा त मऱ्यो नि। त्यस कारणले गर्दाखेरि यो हिजोको घटनालाई समग्र रूपमा मैले एकदमै यो नेपालकै लामो समयपछि यो देशमा कर्फ्यू लाग्यो, यो एकदमै दुःखद घटना हो र यसमा चाहिँ मेरो व्यक्तिगत तर्फबाट जो मृतकहरू हुनुहुन्छ दुवैजना, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने क्षमता पनि मिलोस्। र जुन यो घटना सिर्जित भएको छ यसमा हाम्रा परम्परागत राजनीतिक दलका नेताहरू त जिम्मेवार हुँदै हुनुहुन्छ। नयाँ गर्छु भनेर आउने अथवा यो देशमा होइन राज संस्था फर्काउनुपर्छ भनेर हिँड्ने साथीहरूले पनि अलिक संयमित हुन पर्थ्यो। संयमित भइदिएको भए यो घटनाले यति धेरै उग्रता लिने थिएन जस्तो मलाई लाग्छ।
जस्तो यो घटनाको मुख्य दोषी चाहिँ कसलाई देख्नुहुन्छ? अब यो घटना चाहिँ घट्यो, एउटा दुःखद घटना, एउटा राज्य पक्षबाट समाजवादी मोर्चाको आफ्नै कार्यक्रम थियो, उतापट्टि राजावादीहरूको यो मुख्य दोषी आज पत्रकार जिउँदै जल्नुपर्ने अवस्था, गोली घाँटीमै गोली खानुपर्ने अवस्था स्थिति कसरी भयो?
अब यसको यो मुख्य दोषी भन्दा पनि अब आन्दोलनकारी साथीहरूले एउटा के भन्नुभएको छ भने यो कार्यक्रममा चाहिँ राष्ट्रिय गान बजाउँदा बजाउँदै चाहिँ अस्त्र ग्यास प्रहार भयो भनेर साथीहरूले भन्नुभएको छ। अब प्रत्यक्ष रूपमा घटनाको रिपोर्टिङ गर्न म पुगेको थिइनँ, सायद हजुरहरूले हेर्नु भएको होला हिजोको परिस्थितिलाई नजिकबाट सुरुवात कसरी कसले गर्यो भन्दाखेरि पनि मान्छेको ज्यान गएको कुरा छ र यो चाहिँ आन्दोलनको लिड जसले गरिराखेको छ अलि बढी जिम्मेवार ऊ हुन्छ। हुन त अब पुराना दलहरूलाई त्यो सरकारको जिम्मेवारी भएन, गृहमन्त्रीको जिम्मेवारी भएन भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूले काठमाडौँका मेयर बालेन शाहको आजभन्दा 1-1.5 महिना अगाडिको एउटा फेसबुकमा एउटा अभिव्यक्ति देख्नु भएको थियो होला। जसले आन्दोलन गर्छ सरसफाइ उहाँले गराउनुहुन्थ्यो, जसले आन्दोलनमा तोडफोड गर्छ क्षतिपूर्ति उसले भर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। यो हिसाबले हेर्दै गर्दाखेरि चाहिँ जसले आन्दोलन गर्नको लागि चाहिँ सडकमा निहत्ता जनतालाई उक्सायो, मुख्य दोषी त उही नै हो, होइन, सिधै कुरा हो, किनभने यहाँ कुरा चपाएर बोल्नुपर्ने केही पनि छैन। र दोस्रो चाहिँ गृहमन्त्री चाहिँ जसले घटना चाहिँ यत्रो उग्र रूप लिँदाखेरि पनि घटनालाई नियन्त्रण गर्न सक्नु भएन र दुईजना व्यक्तिको ज्यान गयो, यो दुइटै दोषी हुन् भन्छु। र पहिलो दोषी चाहिँ आन्दोलनलाई चाहिँ उक्साउने आन्दोलनका नाइके।
अब उहाँहरूलाई के गर्नुपर्छ? जस्तो राज्यले अहिले धमाधम पक्राउ गर्ने प्रक्रिया त चलिरहेको छ, यद्यपि यस्तै गतिविधि भइरह्यो भने हिजो नेपाली नागरिक नै मरे, मर्ने पनि मार्ने पनि भन्ने बुझ्दा त्यहाँ नागरिक नै थिए। अब यो गतिविधिलाई रोक्नका लागि के गर्नुपर्छ?
मैले हिजो ठ्याक्क हजुरको यो प्रश्नमा आउँदै गर्दा एउटा कुरा सम्झेँ। एकजना सुरेश कार्की सर हुनुहुन्छ नि, उहाँले लेख्नु भएको एउटा फेसबुक स्ट्याटस चाहिँ मलाई अत्यन्त राम्रो लागेको थियो। उहाँले के भन्नुभएको थियो भने होइन बन्दैन देश दुई चार सपुत मरेर नगए, तर त्यो मर्ने सपुत चाहिँ जनताको छोरो, गरिबको छोरो हुनुपर्छ। ठुला बडाका छोराछोरीहरू मरे भने त होइन यो देशमा लुटेर खाने कसले त नि भन्नुभएको थियो। ठुला बडा र ठुला बडाका छोराछोरीहरू यो देशमा जसरी पनि बाँच्नुपर्छ, किनभने यो देशको बचेखुचेको सुविधा सबै उनीहरूले उपयोग गर्न पाउनुपर्छ। जुनसुकै आन्दोलनमा हेर्नुहोस्, जुनसुकै आन्दोलनका कमान्डरहरू आज सुरक्षित छन् र जनताका छोरा मरेका छन्, आखिर हामीले कसको लागि यत्रो आन्दोलन गर्ने त, होइन? हिजोको आन्दोलनको विषयमा एकजना व्यक्तिले कति छिटो यो व्यवस्था परिवर्तनको पहिलो शहीद भनेर फोटो हाल्नुभयो, त्यो घरको आमा बुवालाई त्यो स्ट्याटस पढ्दा कस्तो लाग्यो होला। त्यसकारण आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नको लागि कसैको टाउको देखाएर कसैको टाउको गिड्ने यो परम्परा अब अन्त्य हुनुपर्छ भन्ने मेरो धारणा हो।
जस्तो तपाईँले त्यहाँ दृश्य देख्नुभयो होला, दुर्गा प्रसाईले मान्छेमाथि अझ प्रहरीमाथि गाडी चलाइरहेको थियो, त्यो दृश्यले तपाईँलाई कस्तो महसुस भयो? एउटा राजनीतिमा लागिरहेको तपाईँ नेत्री पनि हुनुहुन्छ,
होइन, त्यो दुर्गा प्रसाईजीको विषयमा त मेरो भन्नु केही पनि छैन, किनभने मेरो एकपटक उहाँसँग लडाइँ पनि परिसकेको, यहाँ कुनै पनि विषयमा अलिकति समाजलाई अराजक बनाउने, उत्तेजित बनाउने, के बोल्दा के हुन्छ भन्ने थाहा नहुने, महिलाहरूलाई तथानाम गाली गर्ने, लामो समयदेखि मैले दाइ तपाईँ संयमित हुनुपर्छ, तपाईँको अभिव्यक्तिहरू संयमित हुनुपर्छ भन्दै गर्दाखेरि त्यो समयदेखि हेरिरहेको दुर्गा प्रसाई दाईबाट यो आन्दोलनको नेतृत्व सफल हुन्छ जस्तो मलाई लागेको थिएन। र यो समाजको जुन तरल मनोविज्ञानलाई देखाएर उहाँहरूले चाहिँ जनताहरूलाई उकास्नुभयो र यो दुईजना मान्छेहरूको ज्यान गयो। यसमा चाहिँ दुर्गा प्रसाई दाईको चाहिँ अलिक धेरै ठुलो हात छ।
गाडी प्रहरीमाथि चलाउने विषय
त्यसो गर्नुहुने त उहाँ त आन्दोलनको कमान्डर हो नि, उहाँले शान्तिपूर्ण रूपमा हामीले गर्न खोजेका थियौँ भनेर भन्नुभयो, तर क्यामेरामा त केही कुरा लुक्दैन, सबैको क्यामेरामा कैद भएको छ क्या। जतिसुकै तथ्य र तर्कले जिते पनि क्यामेराले त कहिले पनि झुट बोल्दैन नि त। त्यस कारणले त्यो क्यामेरामा देखेका दृश्यहरू हेर्दाखेरि हिजोको आन्दोलन चाहिँ चरम अराजकतातर्फ जानुमा दुर्गा प्रसाईजीको चाहिँ अलिकति भूमिका जस्तो लाग्छ। र उहाँले चाहिँ त्यो गाडी गुडाएर आओ आओ भन्दै लगेपछि चाहिँ अस्त्र ग्यासहरू फ्यालिएको हो कि भन्ने एक थरीको बुझाइ छ। तथापि अझै पनि अरू भिडियोहरू आउलान्, पत्रकार चाहिँ जलेको भिडियो देख्यो, भित्र ताजा लागेको भित्र एउटा पत्रकार भिडियो खिचिराखेका थिए, जुम गरेर हेरिराखेका थिए, कसैले म्यासेज पठाइराखेका थिए, कसैले जलेर भन्छन्, कसैले जलाएर भन्छन्। अब घटनाको छानबिन होला। म भर्खरै त्यहाँबाट आएँ, एपिएफको टोली त्यो भत्केको भवनको भग्नावशेष खोतलिराखेको थियो, गृहमन्त्रीजी पनि भर्खरै जानुभएको थियो, म त्यहाँ हेरेर आएँ समग्रमा। र आज यो माइतीघर मण्डलाको यो प्राङ्गणमा उभिएर बोल्दै गर्दाखेरि एउटा पत्रकार जो आफ्नो गुजाराको लागि चाहिँ पत्रकारिता गर्थ्यो, उसको चाहिँ आमालाई के गुज्रेको होला, उसको जुन भौतिक शरीर एउटा धुवामा उडिरहेको छ, त्यो पत्रकारको परिवारले न्याय पाउनु पर्यो, उसले न्याय पाउनु पर्यो। र यदि हत्या हो भने जो जसको हातबाट यो काम भएको छ सबैजनालाई कानुनी दायरामा ल्याउनुपर्छ। यो देशमा राज्य छ भन्ने कुराको पनि परिकल्पना र महसुस नागरिकले गर्न सकुन् भन्छु।
भनेको यो टिकापुर घटना जस्तै भयो अर्को एउटा घटना।
हो, त्यस्तै त्यस्तै जस्तो मिल्यो, जसरी टिकापुर हत्याकाण्डमा पनि त रेशम चौधरी छिनभरमै ठुलो एउटा हादसा भएको थियो।
हो, छिनभरमै त्यहाँ त्यो अवस्था।
हिजो पनि अब आन्दोलनको मैले अघि भने नि, आन्दोलनको कुनै भाषा हुँदैन, कुनै धर्म हुँदैन, उसले केही पनि देख्दैन। त्यसकारण यो आन्दोलन गर्नुभन्दा अगाडि यसका रणनीतिहरू दुर्गा प्रसाईजीहरू को कोसँग बसेर चाहिँ यस्ता होइन उदण्ड किसिमको आन्दोलन गर्ने भन्नुभएको थियो अथवा शान्तिपूर्ण आन्दोलन गर्ने। म एउटा कुरा आज यो तपाईँहरूलाई क्यामेरा मार्फत के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बिना कारण 84 दिन यो राज्य सत्ताको दमनमा परेर हिरासतमा पर्नुभयो। म जहिल्यै दाइलाई भेट्न जान्थेँ र दाइले के भन्नुहुन्थ्यो भने बहिनी आज पनि सडकमा आन्दोलन छ भनेर सोध्नुहुन्थ्यो। अनि मैले छ दाइ छिटफुट आन्दोलनहरू छ भन्दाखेरि दाइले सधैँभरि मलाई एउटा कुरा भन्नुहुन्थ्यो क्या, बहिनी मेरो नाममा कुनै पनि व्यक्तिको खुट्टामा ठेस पनि नलागोस्, कसैको आँखामा कसिङ्गर पनि नपरोस्, मेरो कारणले गर्दा कसैको ज्यान नजाओस्, यो भयो भने फेरि इतिहासले हामीलाई माफ गर्ने छैन, तपाईँले भनिदिनुहोस् है भनेर दाइले भन्नुहुन्थ्यो। मैले रवि दाइलाई त्यो रवि दाइको अभिव्यक्ति सुनेर बाटोमा फर्किँदै गर्दा त्यो पत्रकारहरू यसरी मरे भन्दा मेरो आँखामा आँसु आएको थियो क्या। भनेपछि अहिलेको आन्दोलन।